रेडी भयो नि।
म त अनुहार त
अनुहार
मेरो त अनुहार त खतरा।
बोलाउँछ अहिले अनुहार भन्छ नि अनुहार।
त्यो मिलाइन्छ त कहाँ त कहाँ पुग्यो भयो।
लास्टमा त
छेदी
गिलासमा गरम गरम
चारवटा पाँचवटा हुन्छ।
पानी भर्दै गर्दा त धेरै ग्यास यहाँनिर धड्कन धड्कन उफ्रेछ। 51 सेकेन्ड, 52 सेकेन्ड।
एक मिनट त एक मिनट लाग्यो।
अब एक मिनटमा पनि सक्दैन रहेछ। नसके सकेन, सबै सकेन।
हेलो नमस्ते everyone, this is miss Surendra Rai. Hope you guys all are fine. अनि आज मेरो भ्लग हुनेवाला छ। आजको भ्लग पनि मकबाङ टाइपको, आज चाहिँ पानीपुरी भ्लग हुँदैछ। अनि बिस्तारै आज हाम्रो यहाँनिर पानीपुरी च्यालेन्ज हुनेवाला छ एक्सट्रिम रूपमा।
है।
अनि here is our guys, अनि they are ready for our mukbang challenge.
ओ सुन्छ भने के
अनि तर आज चाहिँ हाम्रो फास्ट च्यालेन्ज होइन, स्लो, सबैभन्दा बिस्तारै कसले खाने भनेर। अनि यो पानीपुरी बनाउनु चाहिँ कसैलाई आउँदैन थियो, मैले सिकाएको सबै कुरा। अनि यो यस्तो अचारहरू सबै मेरो रेसिपी हो आजको। यहाँ म नभइकन फेरि केही हुँदैन क्या, म नभइकन फेरि सिन्का पनि भाँचिँदैन क्या यहाँनिर यो घरमा।
यत्तिकै चाहिँ हुनुपर्छ।
सिन्काहरू कडाकुडुक आएर भाँचिदियो कहिले काहीँ, त्यस्तो छ कुरो। अनि अब चाहिँ म यहाँनिर मेरो यो गिम्बलमा, मेरो स्ट्यान्डमा मोबाइल राख्छु। फेरि यति सफा छ कि घर पनि, आमामामा, सुत्दा पनि सेतो लगाएर सुत्दा पनि केही फरक पर्दैन।
होइन, ऊ त्यहाँनिर पाइलाहरू देखिरहेको छ त्यहाँ, यतातिर देखिरहेको।
ए किन पुछ्नु भएन आज? अहिले लडेको मैले खानुपर्छ यहाँनिर झरेको।
न त खाने नै हो नि त त्यो त।
अब त्यही हो, अब मेरो भ्लग खतरा हुन्छ आज।
गाजरको हात फोहोर पार्नु तयार हुनुहुन्छ तर के अरे भुइँ फोहोर हुनु हुँदैन।
वा कस्तो राम्रो आयो मनराज, तिमी पनि लास्टै हेर्छ माछा हौ। त्यहाँ तपाईँको हिजोको टी सर्ट खोइ, त्यो टी सर्ट लाउनु त तपाईँलाई राम्रो देखिन्छ। आर्यन दाइले के भन्नु अरे भन्नु। छ्यामा चाहिँ आफ्नो घरलाई एकछिन पनि धुलो राख्न दिनुहुन्न।
जे पाए त्यही बनाइराख्दाखेरि
मैले गलैँचा सार्ने बित्तिकै यहाँ पुछ्नु हुँदैछ, यसरी छ। यसुले वहाँनिर गोलगप्पा फुटाउँदैछ। हामी चाहिँ यहाँनिरबाट ट्याक्कसँगले पानीपुरी कति बेला खाम्ला भनेर यहाँ मुखमा पानी आइसक्यो होइन मान्छ,
आएको छैन, मलाई त आएको छैन।
मेरो त पानी आइसक्यो, कति बेला खाम भइसक्यो।
है
मलाई नि आइसक्यो।
रेडी रेडी, ल ल ल ल, हात धोएर आउँछु कि हात नधोएर आउँ छ्यामा? छ्यामा के आयो फुलिएको भ्यागुता जस्तो भन्नु,
हजुर,
मालपुवा हो।
यसको नाम
खानेकुरा कति मेहनतले बनाउँछ, ऊ भ्याएको जस्तो हुनु बिना अब हाँस्नु
सर्के सरी।
त्यस्तै हुन्छ।
अलि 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 क्लोज, म अनि बुढीतिर आउँछु छेउमा।
अरूलाई नराम्रो भन्दा सकिन्छ
यता म
म चाहिँ यता छेउमा आउँछु ल। रेडी हो?
के गर्दैन मैले
फेरि के गर्नुपर्छ अब?
भइसक्यो, लु सुरु गरौँ न। सुरु गर्ने के के हामीले चेष्टा
खानु सुरु गर्ने
खानु
सुरु। राम्रो छ ल। खोइ खोइ हाम्रो एउटा ग्लास, उताको ग्लास उता दिनु, हाम्रो ग्लास उता दिनु।
ग्लास यहाँ यसरी लाएर खानु।
खै भरेको त
अनि चोक्नुलाई त अनि अलि टाढा टाढा हुन्छ नि त, त्यो चुन्छ
त्यो त भरिसकेको छ त है।
भरेकै
पनि नि त नि होइन।
भन्दा क्लोज क्लोज।
अहिले आफै गर्छ।
कति क्लोज भन्दा
यहाँ के गर्नु यो, यसलाई कहाँ पार्नु, यो कहाँ पार्नु?
उता आउनु खाना
तपाईँहरूले त्यसै गर्दै गर्नु, मैले एउटा ट्राई
खानु
यता यहाँ हामीलाई त नजिक
गरेँ।
मन लागिसक्यो है दादा।
राख्नुपर्छ।
अघिदेखि मन लागेको बाइक
यहाँ छ क्या यो भरेको
यहाँ भरेको छ त
गिलास दे हामीलाई।
कति ग्लास
कसरी यहाँ त चुन्छ होला नि।
यसरी के
के गर्नु लिनु त?
अरे फर्स्ट बाइट भनेन, किन धेरैवटा बाइट भइसक्यो त। सो गाइस फाइनली हामीले सुरु गरिसक्यौँ।
चेस चेस त्यसो होइन, ठिक छ।
तरबाट हाई भाइ
हामीलाई त
बिस्तारै खानु भन्नुभएको छ यहाँ बनाउने मान्छेले, बिस्तारै खानु।
लास्ट टाइममा अगाडि चाहिँ बिस्तारै खानुपर्छ।
ठिकै रहेछ, मिठो रहेछ नि। ए हामीलाई त
धेरै राम्रो छ। यता ल्याउनु पऱ्यो, यो चाहिँ बनाउनु अलिक अलिक भरभरि बनाउँ है।
त्यही भएर त भनेको, तर त्यो झ्याउ हुन्छ भनेर त्यो बनाएको।
उता लाउँदा ग्लास रेडी बिचमा इङ्ग्लिस अप्ठ्यारो भयो त्यहाँनिर। एउटा बोर्डकोमा यस्तो गर्दै यसरी हान्दै हान्नु पर्थ्यो कि।
यहाँनिर त लागिहाल्यो नि।
ढाका सुन्नु दिँदैन।
कसरी छ?
जिन्दगीमै नखाएको पानीपुरी खाँदैछु मैले आज। यो खाँदा मलाई धेरै धेरै राम्रो अनुभव भइरहेको छ।
तिनजना पिरो आयो।
पानीपुरी
ए
यतिको बनाउने चाहिँ तर मैले नै सिकाएको सबैलाई।
ठिक छ, सिकायो र बनाउनु सक्यौँ हामीले।
कोसिस
कोसिस सकेछ र।
अँध्यारो भयो नि त।
हामी चाहिँ क्यामेरा फेस गर्नु सक्दैनौँ, तपाईँ चाहिँ उता हेर्दै हेर्नु, हामी त खानेकुरा मात्रै हुन्छ हाम्रो चाहिँ।
छ्यामा किन बिर्सिनुभयो?
पेपर त अँ अर्को
न्यापकिन।
चस्मालाई शिव तपाईँ क्यामेरा हेर्नु नि।
न्यापकिन हो कि के हो के हो? नो।
सो आज चाहिँ हाम्रो एउटा बहिनी चाहिँ भित्र लुकिरहेको छ, ऊ चाहिँ क्यामेरामा अस्ति उसको बोयफ्रेन्डले थर्कायो अरे, त्यही भएर आज आउनु सकेन।
आयो। ए
ज्वाइँले चाहिँ क्यामेरामा त्यहाँ आउला सबदेखि भनेर भन्यो अरे, त्यही भएर आउन सकेन। त्यसको लागि ज्वाइँलाई अब अलिकति रिस नभन्नु। हाम्रो यता बहिनी पनि अब एकदम
म सिङ्गल पीडित परेँ त्यही भएर। कति हाँसिरहेछ आफै, के बुझ्न हामीले, के बुझ्न हामीले त है।
हाँस्ने कुरा गर्नुपर्छ क्यामेरा धेरै क्या। त्यो इसान र मेरो
जबरजस्ती त हाँस्नु, अब कसरी चाहिँ हाँस्नु हौ?
कुरा गर्नुपर्ने रहेछ भनेको क्या। इसान र मेरो भ्लगमा हामी, म र इसान कुरा गर्दै हामी नै हाँस्दै गफाडी हुनुपर्छ कि गफाडी क्या, गफाडी।
कुरा गर्नु
आजको भ्लग गर्दाखेरि सकेसम्म हामीले एकदम गफाडी भएर देखाउनुपर्छ क्या, बुझ्नुभयो?
गफाडी नभए पनि गफाडी भएर देखाउनु पर्यो।
यो यसो गरौँ न हौ, यो अचार यता पनि राखौँ न, के हुन्छ र होइन? अनि त्योबाट पनि हाल्नु सजिलो हुन्छ नि त उतापट्टिको थाल होइन कि कसो हुन्छ?
ए यहाँ त क्यामेरामा पो छु त म।
हुन्छ कि हुँदैन?
यो यसमा हातैले लगाएको भए बरु छिटो हुन्थ्यो बरु गाउँ कि गाउँ।
लिनु। अनि यहाँ के लाउनु छ लाउनु है, म चाहिँ अब लाउँछु। अहिले मलाई मन परेन भने चाहिँ म लाउनु सक्छु। अनि अब भ्लग हेर्नेहरूले चाहिँ अब छोरा मान्छेहरूले चाहिँ अब छोरी मान्छेहरूलाई अब के भन्नु खोजेको मैले भने नि,
के भन्नु खोजेको छोरा मान्छेहरूले छोरी मान्छेहरूलाई के हो?
के भन्नु खोजेको भन्दाखेरि मैले अब छोरा मान्छेहरूले चाहिँ केटाहरूले चाहिँ भ्लग हेर्दैछ भने हाम्रो बहिनीको उमेर कति भयो बहिनी?
के भन्नु
हाम्रो बहिनी भर्खर 16देखि 17 लाग्दैछ। यो उमेरको केटाहरूले चाहिँ कसैले हेर्दैछ भने चाहिँ अब हाम्रो बहिनीले यति मिठो पानीपुरी बनाउँछ भन्नु खोजेको। छ्यामा चाहिँ अब तर
आमा चाहिँ
अलिक सानै हुनुहुन्छ, उमेर पुगेको छैन।
उमेर पुगेको छैन। स्याबास।
अनि भान्जा पनि एकदम रेडी छ बिचरा, ऊ हेर्दा मात्रै हेर्छ हो, एकदम सिङ्गल। मेरो त कुरै नगरौँ अब।
माया क्यामेरा।
कसरी डिम्पल कसरी निस्किन्छ तिम्रो?
तपाईँले फेरि
डिम्पल अब निक्लिँदैन नि त नर्मली हाँस्दाखेरि, अब हाँस्दा निक्लिँदैन नि त अनि।
म त अस्ति यस्तो हाँस उठेको थिएँ कि उसले त्यसो गर्दा,
यो त डिम्पल निकाल्नुपर्छ क्या।
फेरि आज चाहिँ खासै हाँस उठेको थिएन।
कसरी तपाईँले थाहा पाउनुभयो त्यसरी तपाईँले धेरै
मान्छेलाई कसरी लोभ्याउनुपर्छ, कसरी एट्र्याक्ट गर्नुपर्छ आफूतिर भन्ने त कला हुनु पऱ्यो नि।
धेरै धेरै अनुसन्धान गर्नुभयो क्या आफूले आफूलाई ऐनामा हेरेर।
अब यसको नाम चाहिँ
टेस्ट गरेर त कस्तो लाग्छ तिमीलाई?
माइला बुवा के अरे,
के अरे के भन्नु
माइला बुवा।
के अरे यसको नाम,
माइला भनेको तिमीले? भगवान्, मालपुवा हो कस्तो माइला,
के अरे यसको नाम? मालपुवा। धानको नाम त जेठा बुढा भन्नु, धान पोखराबाट ल्याएको छ नि जेठा बुढा, धानको नाम जेठा बुढा अरे।
कस्तो छ टेस्ट गरेर
राम्रो छ,
मिठो
राम्रो हुँदैन हौ खानेकुरा, मिठो हुन्छ कि नमिठो
मिठो छ,
मिठो हुन्छ।
हुन्छ, नराम्रो र राम्रो हुँदैन।
धेरै धेरै राम्रो छ। अनि
भिडियोको लागि त भन्ने होला नि
भिडियोको लागि भन्यो भने अब भनिदिउँ न, आज फेरि मेरो भ्लग काट्नु अल्छी लाग्छ, एडिट गर्दिनँ कि म, जे बोले पनि हालिदिन्छु कि।
है।
त्यहाँ तपाईँको लभ स्टोरीको खोतालौँ न आज।
लभ स्टोरी
तर होइन, तपाईँको त अङ्कल हेर्नुहुन्छ हाम्रो,
अङ्कललाई सब थाहा छ लभ स्टोरी मेरो, मैले जसलाई भन्नुपर्ने उसलाई भनिसकेको छु होइन।
यसो भन न
मेरो कस्तो झ्यामाको
बहिनी, तिम्रो क्या
मेरो
भन न। आज बहिनीलाई रिक्वेस्ट गर्दैछु मैले, बहिनीको लभ स्टोरी सुन्नु खोज्ने दाइ पहिलो दाइ होला म, यति साह्रो फ्रेन्डली भएको है।
पहिलो दाइ नै हो। हो।
तर भिडियो मात्रै होइन, अरूलाई त म स्ट्रिक्ट छु, इगो स्ट्रिक्ट पर्सन हो।
भयो पो भन्नु बचपनका प्यारहरू।
सुरु गरौँ।
अब हाम्रो बहिनीहरू त राम्रो छ होइन।
बचपनका प्यारहरू
नो डाउट त्यसमा त राम्रो त राम्रो छ।
कालो न कालो छ हाम्रो, मोटो न मोटो, कालो न कालो, मोटो पनि छ नि त।
कालो राम्रो हुँदैन चाहिँ कसले भनेको? मोटो चाहिँ राम्रो हुँदैन भनेर कसले भनेको?
मैले
तैँले भनेर हुन्छ यहाँ?
आफूलाई आफू नराम्रो लागेको छ भने कहाँ लाग्छ।
अनि
तेरो बानी बेहोरालाई अलिक सुधारेको एकदम त धेरै राम्रो हो मान्छे।
सुनाउनु न भिडियोमा एकदम राम्रो भन्नु न। अनि के सर गलत भनेको सर नभाग्नु न, यही गरेर जे गरे नि ऱ्याल चिकन भयो भने यहाँनिर गर्नु न स्यावा।
नसुनाउनु अहिले।
बानी बिहोरा, मेरो बानी बिहोराको कुरा गर भने त यहाँ भएको मान्छे नि सब चुप लाग्यो
ए म यताबाट हेरिरहेको छु। होइन किन अब ए फेरि आउँछ कि आउँछ भने
कुरा गर
भिडियोमा छु भनेर बिर्सी गएछु के, अन्त सुरु गरिहालेँ।
त्यही हुँदैन हौ।
थाहा छ नि त तिमीलाई,
अनि यत्रो महँगो महँगो चिज तपाईँहरूको भिडियो खिच्दैछु।
म मन पर्ने अनि मेरो बानी बेहोरा पनि थाहा भएर मनपर्छ नि त दादा, होइन भन्नु भन्नु।
त्यही त नि, हो त,
त्यो त मैले भनिराख्नु पर्दैन, थाहा भइसक्यो के मैले भनिराख्नु।
हो त।
अनि यहाँनिर अरू के बानी बेहोरा नराम्रो बानी बेहोरा हुन्छ नि त, के बानी बेहोरा भन्नु पर्छ।
आजभोलि एकछिन क्या
बानी त रिस त राम्रो राम्रो अब के गर्नु, लास्ट चाहिँ टु मच रिस।
रिस
सुन्तला अङ्कलको
मामफुलीको बदाम, मामफुलीको बदाम सुन्तला अङ्गुरा अरे। ए भन्नु मैले आजभोलि छ नि त, त्यो के जति एक्सेप्ट गर्छौ मलाई भने अनि एउटा छोरा छ भन, एउटा छोरा छ एउटा छोरी छ, मेरो बुढा आर्मी हो, एक्सेप्ट गर्छ।
अरू त होइन, के अरे
त्यसको छोरा हुँदा हुँदै त्यसको बुढी के अरे बुढा आर्मी भएर हामीले कसरी किन एक्सेप्ट गर्नु पर्यो?
अरू अर्को पनि एउटा के अरे एक्सेप्ट गर्छ, म टोइलेट जाँदाखेरि मोबाइल
हाँस्नु हाँस्नु अब
अब त्यस्तो त्यस्तो छ तर आउँदैन तपाईँकोमा?
छ्यामा पनि आउँछ नि। छ्यामा यस्तो खानेकुराहरू चाहिँ खुवाइराख्नु मलाई होइन, बोलाउँदै बोलाउँदै।
नाकतिर गइगयो नि त हौ।
होइन दादा, तपाईँले बनाउनु भएको।
त्यही त भनेको धान पो यहाँ त आएर ए यहाँ अर्को अलिक रियल हाँसो आयो सुरु भयो। भयो भयो, नाटक नगर कि रियल र फेकमा फरक पर्छ फेरि।
अब
तिमीलाई होइन, तिमीलाई यहाँनिर कन्टेन्टको लागि भनेको।
यो रियल होइन, मेरो चाहिँ रियल कस्तो छ?
त्यो चाहिँ हाँस्यो भने मलाई हाँस उठिरहेको।
डिम्पल पारेर हालेछ नि। भइसक्यो भने भयो भने भयो।
ल ल त्यो मिलाइन्छ त कहाँ नाइफ त कहाँ पुग्यो
लास्टमा त ल
छेदी गरम
गिलासमा हालेर गरम गर्नु पाएन,
कति चारवटा पाँचवटा हुन्छ।
पानी भर्दै गर्छ चबाउनु बिर्सिजाँदो रहेछ।
म धेरै मेरो ग्यास्ट्रिकले यहाँनिर धड्कन उफ्रेको उफ्रेछ।
धड्कन रुक्यो। 51 सेकेन्ड 52 सेकेन्ड
एक मिनट, तपाईँ एक मिनट लाग्यो।
हो, एक मिनटमा पनि सक्दैन रहेछ। नसके सकेन, चलाइसकेन।
सो आजको ब्लग यहाँनिर इन्ड गर्दैछौँ हामी।
गर्नु गर्नु पर्दैन नि।
आजको ब्लगलाई हामी इन्ड गर्छौँ। नेक्स्ट टाइम हामी अर्को खालको च्यालेन्ज लिएर आउँछौँ। त्यो च्यालेन्जमा चाहिँ हामी अब डेन्जर गर्छौँ। बिस्तारै बिस्तारै मेरो छ्यामा र बहिनीको पनि कन्फिडेन्ट बिल्डअप हुँदैछ, बढ्दैछ।
हजुर हजुर,
अहिले यसरी हामीले यस्तो दारी हेर्नै सक्दैन थियो, एकदम हाँसेर लजाएर घोप्टो परिहाल्थ्यो हाँसेर, छ्यामा भने कुना पसिहाल्थ्यो।
छोपिहाल्थ्यो।
तर आज छैन, आज सबको मुहार हँसिलो छ।
पछि
त्यसै गरी नेक्स्ट टाइम पनि हामी यस्तै ब्लग लिएर आउँछौँ इन्ट्रेस्टिङ। अनि उनीहरू पनि अब सेलिब्रेटीहरू
यहाँ चाहिँ इन्ट्रेस्टिङ थियो, यहाँनिर इन्ट्रेस्टिङ।
पानीपुरी खानु भनेको इन्ट्रेस्टिङ भ्लग हो क्या।
न।
त्यस्तो नभन्नु। यस्तो न त।
के चाहिँ ल्याउँदा?
बेइज्जत भयो यार, बेइज्जत क्या भाइ, क्यामेरा घुमाइदिँदा खाना क्यामेरा घुमाउँदा।
होइन, छोडिदिनु, छोडिदिनु। के चाहिँ ल्याउँछ इन्ट्रेस्टिङ।
ल ल ल ल, एउटा कुरा, यो चोटि इन्ट्रेस्टिङ भएन, अर्को चोटि इन्ट्रेस्टिङ बनाउँछु। त्यही हो गाइस, आजको भ्लग हेरेर यहाँहरूलाई के कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै आजको भ्लग यही नै सक्यो। Bye bye, see you soon, see you in the next vlog.
Bye.
के चाहिँ?